सबैलाई नमस्कार, म अर्जुन भुसाल। हामीले 2 दिन अगाडि रुदिक परिवार 14 महिनाको बाबुको एउटा पीडा सार्वजनिक गरेका थियौँ। आमा स्वयं हाम्रै अफिसमा आएर बच्चाको खोजीका लागि आह्वान गर्नुभएको थियो। वडाको सिफारिस सबैको आधारमा परिवारको आर्थिक अवस्था कमजोर भएको कारणले केही सहज होस्, मेरो उद्देश्य त यति धेरै पैसा होइन, 4-5 लाख रुपियाँ पैसा उठोस्, तत्काल कहीँ जान सहज होस् भन्ने थियो। तर पनि सबै व्यक्तित्वहरूका कारणले 27,68,700 रुपियाँ अहिले सङ्कलन भएको छ। 27,68,742 रुपियाँ हो। 700 रुपियाँ चाहिँ हामीले यो अहिले एकछिन झिकेर यो सार्वजनिक गर्दैछौँ। यो किन देखाइरहेको पुग्यो अहिले, कसैले सहयोग नगरिदिनुहोस् अहिले भन्नलाई हो। प्लिज मैले सार्वजनिक गरेको त्यो खाता, त्यो भिडियो हेरेर अब कसैले सहयोग नगरिदिनु होला। चाहिएको खण्डमा पछि हामीले हजुरलाई भन्नेछौँ। विश्वास गर्नु भएको छ, यही विश्वासको जगमा उभिएर मानवीय अभियानलाई नयाँ उचाइमा पुर्याउन विगत 10 वर्षदेखि हामीले जुन प्रयत्न गरेका छौँ, सायद हामी कठिनाइको अवस्थामा दुःखमा पर्दा एउटा नागरिकको आवाज बन्छौँ। बच्चा बच्चीको अवस्थामा झन् हामी धेरै नै संवेदनशील छौँ। बच्चाको अवस्था, एउटी आमाको दर्दनाक कथा, एउटा पारिवारिक रूपमा केही पनि नभएको परिवार भइसकेपछि जुन पहल गरेँ, यो पहलमा हजुरले साथ दिनुभएको र आजका दिनसम्म, आज आइतबार पनि हो, आज भदौको 8 गते पनि हो, 27,68,742 रुपियाँ चाहिँ सङ्कलन भएको हुँदा अब कसैले सहयोग नगर्दिन म आह्वान गर्न आएको छु। किनकि यो धेरै पैसा उठाएर मात्रै पनि हामी ठुलो मान्छे बन्न सक्दैनौँ, चाहिने पैसा उठाउने हो। म 12,68,000 पुग्ने बित्तिकै भोबो भनेको मान्छे, पर्दैन भनेर भिडियो सार्वजनिक गरेको मान्छे, तर मैले रोक्दा रोक्दै पनि मैले भनेको डबल फेरि पैसा सङ्कलन भइसकेछ। अझै यो बढ्ने रेसियो देखेको कारणले मैले यो भएको ब्याङ्कको झिक्न लगाएर एकछिन आधी घन्टालाई झिक्न लगाएर फेरि यो ब्याङ्कमै जम्मा गरिदिन्छु। पैसै देखाइदिएको, मैले बोलेको विश्वास गर्नु भएन कि भनेर मैले पैसै ल्याएर भयो हजुर पुग्यो भन्नलाई यो भिडियो सार्वजनिक गर्दैछु। किनकि हामी धेरै यात्रामा छौँ, लामो यात्रामा छौँ, क्षणिक यात्रा होइन, यो 10 वर्षको यात्रा होइन। बाचुन्जेल सत्कर्म गर्ने, समाजमा दुःखमा परेकालाई साथ दिने हो। हामी कुनै आफूले शुल्क लिएर यो कुनै पैसा लिएर कर्म गर्दैनौँ। त्यस कारणले हामी त निस्वार्थ रूपमा कर्म गरेका छौँ। आमाकै खातामा पैसा सङ्कलन गर्न लगाएका हौँ र सम्भवतः आज नै अथवा भोलि मैले नानीलाई उहाँको परिवारसहित बाबुको उपचारका लागि अहिले काठमाडौँ पठाउने तयारी गर्दैछु। नानी नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार। आरामै छु।
यति धेरै सहयोग गर्नु भएको छ, यो रकमलाई मिसयुज गर्न पाइँदैन है।
हुन्छ।
यसमा मेरो भविष्य जोडिया छ, मैले गरेको सत्कर्म जोडिया छ।
हुन्छ।
सायद हजुरहरू कति ठाउँ पुग्नुभयो, 27 रुपियाँ पैसा पनि उठेन भने होइन,
धेरै ठाउँ पुग्यो। 27 रुपियाँ कि 1 रुपियाँ पनि उठेको थिएन।
1 रुपियाँ पनि उठेन। आज 27 लाख रुपियाँ त हजुरको अगाडि छ। यो 27 लाख रुपियाँ बच्चाको उपचारका लागि, यिनलाई नयाँ जीवन दिनका लागि जहाँ पुऱ्याएर पनि गर्न सकिन्छ। नानी यति पैसा मैले अगाडि टकारिदिएको छु, यो पैसाले तिम्रो बच्चा दिल्ली लान पनि पुग्छ, नेपालमै जहाँ जुन अस्पताल लान्छु भने पनि पुग्छ। थप डिस्काउन्टका लागि पनि म कुरा गरिदिन्छु।
हुन्छ।
बच्चालाई उपचारमा कुनै कमी गर्नु भएन, मैले अस्पताल बुझिदिने, डाक्टर बुझिदिने, थप साथ त म दिन्छु, तर पैसा त तिम्रो खातामा हुन्छ।
हुन्छ, हामी गर्दैनौँ। हुन्छ।
पैसाको अधिकार त म लिँदिनँ, म आफ्नो खातामा राख्दा पनि राख्दिनँ। 1 रुपियाँ यो पैसा हामीले उठाएका पनि छैनौँ हाम्रो नाममा, किनकि बहिनीकै नाम विमला कुमालको माछापुच्छ्रे ब्याङ्कको खाता सार्वजनिक गरिदिएको हो मैले, ओडाको सिफारिसका आधारमा गरिदिएको हो। श्रीमान बिरामी हुनुहुन्छ भनेका कारणले मैले यो बच्चाको कथा देखिसकेपछि एउटा छोरी चेली तिजको बेलामा आज पीडा बोकेर गहभरि आँसु बोकेर आएको देखेर मैले एउटा गरिदिउँ, साथ दिउँ भनेर गरेको हुँ। किनकि यसलाई मिसयुज नगरिदिनु नानी, मैले फेरि बारम्बार भन्छु।
हुन्छ, हामी त्यस्तो गर्दैनौँ।
भोलि आज हजुरलाई धेरै आम नागरिकले सहयोग गर्नु भएको छ, धेरैको पसिना छ, मेहनत छ, कोही स्वदेशमै हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ, आफ्नो केही खाजा खर्च कटाएर आफ्नो बच्चाको बर्थडे होला, आफ्नो आमाको तिथि होला, परिवारका विभिन्न उत्सवमा पीडामा आज उहाँहरूले यो चाडबाडको बेलामा एउटा छोरी चेली रोएको देखेर, एउटा बच्चाको दर्दनाक कथा देखेर सहयोग गर्नुभएको हो। यसलाई मिसयुज नगरिदिन म बिन्ती गर्छु नानी, शिर निहुराएर।
हुन्छ।
यदि मिसयुज गर्नुभयो भने म छोड्दिनँ फेरि, जसरी आज साथ दिएको छु त्यसरी नै फेरि म हजुरलाई छोड्दिनँ।
हुन्छ, त्यस्तो विशेष
यो कुरालाई म ढुक्कका साथ मैले हजुरलाई अनुरोध गर्छु। अरू केही भन्नुहुन्छ?
सबैलाई मेरो छोराले होइन, मेरो छोराको लागि सबैजनाले है पैसा होइन सहयोग गर्नुभयो, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद गर्दछु। यो
म सही उपचार गर्छु,
म सही उपचार गर्छु मेरो छोराको।
पैसा अनावश्यक खर्च गर्दिनँ, मैले बच्चाको लागि हो भनेर भन्नु पर्यो।
म
मान्छेलाई यति विश्वास गरेर दिएका मान्छेहरूलाई अब तिमीले विश्वास पनि त दिलाउनु पर्यो, परेन त? पर्यो नि, किनकि सानो होइन नि त।
पर्यो।
भोलि त तिम्रो बच्चाको लागि नपुग्दाखेरि अरू पनि आउँछ। म त रोक्दा रोक्दा यति पुगेको छ, भोलि बच्चा बाँच्ने अवस्था भयो, सबै राम्रो हुने अवस्था भयो भने कति चाहिन्छ, म 1 करोड पनि उठाइदिन्छु।
समस्या होइन पैसालाई, तर मलाई डर के हो भने पछिल्लो समय विभिन्न बिरामीका नाममा, त्यही त बिरामीको नाममा पैसा उठाएर दुरुपयोग गर्नेहरू छन्।
हो, होइन हामी चाहिँ म त्यस्तो गर्दैन, खालि
त्यस कारणले भोलि त हामीलाई गाह्रो पर्छ नि त।
त्यस्तो गरिँदैन।
आज रुदिकको मात्रै कुरा होइन, म कहाँ त कैयौँ हेर्नुहोस् त, अहिले पनि अफिसमा 40-50 जना मान्छे विभिन्न ठाउँबाट आउनु भएको छ।
होइन,
उहाँहरूको आशा हो नि त, भोलि थोरै मिस्टेक भयो भने त गाह्रो हुन्छ नि।
हो,
यति कुरा ख्याल गरिदिनुहोस्। र यो पैसा अहिले हजुरकै माछापुच्छ्रे ब्याङ्कमा जम्मा हुन्छ र हजुरलाई तत्काल चाहिँ त्यहाँबाट धेरै पैसा निकाल्न नमिल्ने बनाइदिन्छु म त्यहाँ कुरा गरेर।
हुन्छ हुन्छ
त्यसमा तपाईँले ओके गरेर साइन गर्नुपर्ने हुन्छ।
हुन्छ
यो पैसा तत्काल धेरै निकाल्न मिल्दैन तपाईँको, मैले थोरै थोरै लिमिटमा निकाल्न मिल्ने र तपाईँलाई अस्पतालमा तिर्नु पऱ्यो भने अस्पतालमा चेक दिने गरी व्यवस्थापन गरिदिन्छु।
हुन्छ हुन्छ
Account pay cheque, AC pay cheque दिनुपर्छ। त्यो भइसकेपछि तपाईँको क्यास चाहिँ आफूले खोल्टीमा राख्नु पर्दैन। भोलि अस्पतालमा हराउन सक्छ, चोरिदिन सक्छन्, लुटिदिन सक्छन्।
हुन्छ
त्यसकारण यो पैसा धेरै निकाल्न नमिल्ने गरी राखिदिन्छु, चाहिँदा निकाल्ने, नत्र भने ननिकाल्ने है।
हुन्छ। ल,
एकदमै विश्वास दिलाउनुहोस्, म तपाईँको साथमा छु। झोलाहरू लिएर आउनु भएको छ भने म आज नै काठमाडौँ पठाउँछु, तर गाडीमा पठाउने कि हजुरलाई मैले प्लेनमा पठाउँ भन्ने सोचिरहेको छु, किनकि बच्चालाई
सबै झोलाहरू लिएर आएछौँ। अब तपाईँले जे गर्नुहुन्छ हामी त्यही गर्छौँ, जेमा जानु।
मैले सकभर प्लेनमै पठाउँछु, किनकि 8-10 हजार रुपियाँ पैसा एम्बुलेन्समा पनि लाग्छ।
हुन्छ
दुईजना मात्रै बच्चा बुवा आमा जाने भइसकेपछि 10,000 रुपियाँमा तपाईँहरू दुईजना प्लेनमा जान पनि सक्नुहुनेछ। छिटो पनि पुग्यो, फेरि बच्चालाई बाटो जाम होला, केही होला, गाह्रो होला है। म टिकट बुझेर के रहेछ, अहिले टिकट रहेछ भने आजै बुझिदिन्छु, होइन भने भोलि फर्स्ट आवरको टिकट बुझेर तपाईँलाई म काठमाडौँ पठाउँछु। काठमाडौँमा मेरो अफिसको भाइले पनि त्यहाँ सहयोग गर्नुहुनेछ र म पनि एक दुई दिनमा काठमाडौँ आउँछु, कुन अनि के के गर्ने म सहयोग गर्छु।
हुन्छ।
एकदमै यो विश्वासका लागि सबैलाई धन्यवाद। यो मानवीय कर्ममा जसले साथ दिनुभएको छ सबै भगवानहरूलाई धन्यवाद। म त एउटा पात्र मात्रै हुँ, म त एउटा केवल पात्र हुँ, मेरा कारणले भएको होइन, यो सबै हजुरहरूका कारणले हो। आजका दिनसम्म जति कर्महरू भएका छन्, वर्षौँदेखि हराएका नागरिकहरूले आफ्नो परिवार पाए, घरमा क्रिया गरेको मान्छेहरू जिउँदै पाए, वर्ष दिनको आज पिण्ड चलाउँदै गर्दा आफ्नो आमा जिउँदै पाए, आज 17औं 20औं वर्षदेखि परिवारबाट छुट्टिएका मान्छेहरू आज पारिवारिक मिलन भए। त्यसकारण यो जीवन्त गरिएको कर्ममा आज मेरा कारणले भएको प्रयास होइन, यो सबै संसारभरि रहेका नेपालीहरू, भगवान रूपी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, जसले मलाई आफ्नो छोरा सम्झिनुहुन्छ, जसले मलाई आफ्नो भाइ सम्झिनुहुन्छ, जसले आफ्नो मलाई प्रिय साथी सम्झिनुहुन्छ, आफ्नै घरको सदस्य सम्झिनुहुन्छ। सायद मैले जीवनमा कमाएको सम्पत्ति नै यही हो। धेरै मान्छे कमाएको छु, धेरै माया गर्ने घरहरू कमाएको छु, धेरै आमाहरू कमाएको छु, बुवाहरू कमाएको छु, साथीभाइ दाजुभाइहरू कमाएको छु। यो जीवनको ब्युटी हो मेरो। त्यसकारण यो सुन्दरतालाई म गुम्न दिँदिनँ। त्यसकारणले आशा छ यो विश्वास बिरामीको उपचारका लागि छ। यो फेरि भयो भन्दैमा जुन पनि अस्पतालमा गएर त्यत्तिकै खर्च गर्ने पनि गर्दैनौँ। यसका लागि पनि बुझेर सम्भव भए अस्पतालले पनि मानवता देखाओस्। भोलि बच्चालाई ठिक भयो, मानौँ 27 लाख रुपियाँ अहिले पैसा छ, 15 लाखमा पैसा बच्चालाई ठिक भएको कन्डिसन भयो, राम्रो भयो भने 4-5 लाख रुपियाँ उनलाई पढ्न राखेर 2-4 लाख रुपियाँ यस्तै बिरामीलाई सहयोग गर्छु पनि नानीले मलाई भनेकी छन् अघि नै मलाई। मैले यो पैसा बरु 4-5 लाख रुपियाँ मेरो बच्चालाई ठिक भएर 4-5 लाख रुपियाँ उसलाई पढ्न राखेर बाँकी 4-5 लाख रुपियाँ यस्तै बिरामीलाई दिन तयार छु दाइ, म मिसयुज गर्दिनँ भनेकी छन्। र उनी त भइन्, तर सम्बन्धित वडा जसले मलाई सिफारिस गरेको छ त्यो वडाका जनप्रतिनिधिहरूको रोबरमै मैले यो काम गर्नेछु। र यो साथका लागि सबैलाई धन्यवाद। 27,68,700 उठ्यो भगवानहरू, अब भगवानहरूले जम्मा नगरिदिनु होला। यति भन्दा भन्दै पनि जम्मा गर्नुभयो भने मलाई टाउको दुख्छ, त्यस कारण धेरै टाउको नदुखाइदिनु। चाहिएको खण्डमा फेरि पनि भन्छु, पैसा उठाएर कोही मान्छे ठुलो बनिँदैन, पैसालाई सही सदुपयोग गरेर मान्छे ठुलो बन्ने हो। हजुरहरूले दिएको पैसा सही सदुपयोग भएर बच्चालाई ठिक हुँदाका दिन त हामी सबैले उत्सव मनाउला। त्यस कारण अब उपचारको प्रक्रिया हुँदैछ, थालनी हुँदैछ, कति लाग्ला के लाग्ला। मैले त जम्मा 5 लाख रुपियाँ पैसा उठाउने मेरो मन हो, तर भइदियो रातभरिमै 12 लाख उठ्यो। 2 दिन हिजो शनिबार भएर ब्याङ्क चेक गर्न पाइनँ, आज त आइतबार गएर हेर्दाखेरि त 27,68,000 छ। यही रेसियोले त यो 50 लाख पुग्न सक्छ। अब नगरिदिनु होला, यही भन्छु। हजुरलाई सबैलाई धन्यवाद। र सबैले फेरि बच्चाको अवस्था देखिसकेपछि हाम्रो पनि बच्चा ऊ भन्नुभएको छ, हामी पनि यो केस हेरेर गर्छौँ, अवस्था हेरेर गर्छौँ, यो पनि हजुरहरूले बुझिदिनु होला। सबै बाध्यता छ, म त एउटा मान्छे हुँ, तर म कहाँ त दिनको 100 जनाभन्दा बढी आउनुहुन्छ, त्यसमा त 20-30 जना त बिरामी मात्रै आउनुहुन्छ। त्यस कारण हामीले सक्दो गर्नेछौँ। साथ सहयोग सद्भाव प्रेम गर्नुहुने सबैलाई म अर्जुन भुसाल मनैदेखि सम्मानसहित धन्यवाद दिन चाहन्छु। नमस्कार।